हर्क साम्पाङले खुकुरीले घाँस काटेको भिडियो अहिले भाइरल छ, विरोध छ। हर्क साम्पाङलाई यति पनि थाहा छैन कि क्या हो, कि खसी काट्ने केले हो, घाँस काट्ने केले हो, यो सेन्स पनि छैन कि क्या हर्क साम्पाङलाई? के भन्नुहुन्छ बा?
होइन, हर्क साम्पाङलाई त्यति धेरै बुद्धि भइदिएको भए होइन, 3 सिट लिएर आएको मान्छे होइन, करि प्रधानमन्त्री बन्छु भनेछ होइन, गरी यता मुस्लिमहरूलाई उठाएको छ, गरी जनजातिलाई उठाएको छ होइन, खालि देशमा झाइ झगडा गर्नु बाहेक होइन, संसदमा आएर टेबल फोर्न बाहेक, संसदलाई अवरोध गर्न बाहेक होइन, अरू विकासमूलक काम के चाहिँ गर्नुभएको छ भनेको उहाँ जस्तो महामूर्ख होइन सँगको के कुरा गर्नुभएको तपाईँले? कस्तो कुरा
मूर्ख, मूर्ख हर्क साम्पाङ मूर्ख भनेको श्रमदाता पिता,
अनि कस्तो श्रमदाता पिता,
श्रमको पिता हो नि त हर्क साम्पाङ।
सबै दाम कमाउने पिता। क्युआर दियो है, क्युआर देखायो, 10 लाख कमायो होइन, अनि 2-4 लाख रुपियाँ बाँडिदियो गरिबहरूलाई है, चिउरा फुको चिउरा र मासु खिलायो होइन, श्रमदान गरायो अनि सिद्धियो स्वाहा। त्यो सबै पैसा कमाउने बाटो क्युआरले देश बन्छ। संसारको कुनै पनि इतिहासमा क्युआर गरेर देश चलाएको बनाएको देख्नु भएको छ?
तर क्युआरले त पार्टी चलाउने विचार गर्नु भएको छ, उहाँले चलाइरहनु भएको छ अहिलेसम्म चाहिँ। उहाँले बनाएको तपाईँले पुल देख्नुभयो भएन? त्यो बाँसको पुल कति ठुलो पुल छ हेर्नु त।
बाँसको पुल, त्यो बाँसको पुल कहिलेसम्म टिकाउ हुन्छ?
हजुर, एउटा बर्खा त गर्छ नि त कमसेकम, खोलो आएपछि आएर बेग्लै कुरा हो त्यो।
एउटा खोला आयो गइहाल्छ, बेकारमा वेस्टिङ पैसा होइन, जनताले पठाएको क्युआर होइन, त्यो 50 लाख पठायो भने 20 लाख रुपियाँको क्युआरको काम गर्यो होइन, 30 लाख रुपियाँ स्वाहा, खालि दाम कमाउने काम है। उहाँ हिजो हेर्नुहोस् है, त्यो टेम्पो ड्राइभर रिक्सा ड्राइभर हुँदा नि दामै कमायो लुटेर होइन, 20 रुपियाँ पर्ने ठाउँमा 50 रुपियाँ के अरे लिएर, बुझ्नु भएन। त्योभन्दा पहिला विदेशमा कामै नलागेर काम गर्न नसकेर फेरि ठगी खानलाई नेपाल आएको, नेपाल आएर नक्कली माओवादी बनेर पैसा उठाउँदै गएको होइन। त्यो बेला प्रहरीले समातेर डन्डी हानेर केही दिन कस्टडी पनि राखेको मान्छे होइन, अनि त्यहाँपछि क्रिस्चियन भएर बप्तिस्मा पनि लिएको मान्छे, त्यहाँपछि फेरि हिन्दू पनि भएको मान्छे होइन। उहाँको चरित्रै के छ?
त्यसमा एक शब्दमा भन्नुहोस्, एक शब्दमा भन्नुहोस्, हर्क साम्पाङ कस्तो नेता हो त? उहाँ खुकुरीले घाँस काट्ने कस्तो नेता हो भन्नुहोस्।
ठिस नेता।
ठिस? के बोलेको यस्तो तपाईँ?
यो थाहा छ सत्यमा
ठिस
ठिस कुकुरले घाँस काटिन्छ? त्यो पागलपना हो।
जे जे गर्नुहोस् भने तपाईँको के टाउको दुखाइ?
कस्तो टाउको दुखाइ भने कुकुरले घाँस काट्छ?
काट्नुभयो त उहाँले, नगरे काम गर्नुभयो त के बिग्रियो भने?
त्यो पागलपना के हुँदैन भने काम गरेर के काम गर्यो भने यति तपाईँ
तपाईँको के बिग्रियो, तपाईँको के काटियो तपाईँको भन्नुहोस् न।
अनि के मेरो केही पनि बिग्रेन क्या।
अनि किन आलोचना गर्नु त? खुकुरीले काट्नु कि चम्चाले भात खानु कि बेल्चाले भात खानु कि तपाईँलाई के टाउको दुखाइ भयो?
ए बाबा, जनताले चुनेर पठाएको प्रतिनिधि हो नि त होइन। त्यस्ता प्रतिनिधिले वाहियात काम गर्छ भने मेरो टाउको नदुखाइ कसको दुख्छ? म नेपाली जनता हो, मेरो दाजुभाइले भोट दिएर जिताएको हो त्यो ठाउँमा होइन। आज पनि मैले तिरेको ट्याक्स उहाँले खानुहुन्छ, जित्नुहुन्छ क्या?
घिच्नुहुन्छ है, खानुहुन्छ भन्नुहोस् न, कस्तो अपशब्द बोलेको घिच्नु।
त्यो घिचेकै हो क्या, खाएको त राम्रो काम गर्थ्यो नि त, हँसियाले घाँस काट्थ्यो नि त, कुकुरले काटिँदैन क्या, त्यो घिचेकै हो।
प्रहरी प्रमुख दानबहादुर कार्की तपाईँको नजिकको मान्छेहरू हुनुहुन्छ, उहाँको भविष्य कस्तो छ भन्नुहोस्? कतिको सम्मानित हिसाबले उहाँको अवकाश हुन्छ?
मैले उहाँलाई बारम्बार तपाईँहरूको मिडिया मार्फत म्यासेज पनि पठाएको थिएँ होइन। उहाँ सङ्कटमा हुनुहुन्छ, उहाँको जागिर धरापमा पर्न सक्छ होइन भनेर।
तर अब विविध कारणले गर्दाखेरि मैले भनेअनुसार पूजाआजा गर्न सक्नु भएन होला, होइन, के सकेन होइन। अझै पनि उहाँले बङ्गलामुखीमा गएर 108वटा होइन चाहिँ तपाईँको कागतीको माला लगाएर पूजाआजा गर्ने हो भने केही न्यूनीकरण हुन्छ र उहाँको जुन नगरेका कामहरूको जुन आरोप आएको छ त्यो आरोप चाहिँ हुन्छ। र एउटा संसद जस्तो जिम्मेवार व्यक्तिले होइन 20औं वर्ष 30औं वर्ष सङ्घर्ष गरेर त्यो फुली लाएर त्यो स्थानमा पुगेको व्यक्तिलाई त्यसरी ठाडो होइन दोषी ठहराउनु हुने थिएन होइन। एउटा संसद सचिवालय जस्तो ठाउँमा बोलाएर त्यति साह्रो बेइज्जत गर्नु हुन्थेन कि।
हेर्नुहोस् त, उपसभामुख रुबी कुमारी ठाकुर उहाँले संसद चलाएको तपाईँलाई कस्तो लाग्यो? सुन्नुभयो, भिडियो हेर्नुभयो तपाईँले? लाज लाग्यो अरे के मान्छेलाई, कमेन्टमा लेखेका छन्, घिन लाग्यो अरे के मान्छेले त्यो संसद चला देखेर।
लाग्छ, लाग्छ, एकचोटि चान्स दिएको हो।
तर बोल्न पनि राम्रोसँग नआउनेलाई भन्छन् के मान्छेले?
होइन। एकचोटि बालन शाहजीले होइन एउटा म के अरे विरोध गरिराखेको मान्छेलाई एउटा केही पनि सिट दिएन, दिउँ न त होइन भनेर दिएको मात्रै हो क्या, दिएको मात्रै हो क्या।
तर काम त लागेन नि त होइन?
कामै नगर्ने भने त्यो कामै लाग्दैन, उसले गर्न सक्दैन थाहा भएर उपसभामुख दियो क्या। सचिव भए त सभामुख दिइहाल्थ्यो नि भने। सभामुख जसलाई बोल्नै आउँदैन, प्रश्न लेख्नै आउँदैन होइन, लेखेको कुरा पढ्न आउँदैन, अब त्यस्तो कुरा सभामुख उपसभामुख यो देशको लाजै मर्नु विडम्बनाको कुरा संसार हाँस्ने काम गरिरहेको छ क्या।
तपाईँ आँखा खोलेर बोल्नु न गुरु, आँखा खोलेर बोल्नु।
आँखै खोलेर बोलेको छु क्या, यताको सत्यमा आँखै खोलेर बोलेको छु क्या, आँखा चिम्लेर होइन, आँखै खोलेर बोलेको छु क्या।
त्यसो भन्नुहोस्, राधिका के दासी ठिक कि वेदिका केसी ठिक? तपाईँले कुन पक्ष लिनुहुन्छ, राधिका कि वेदिका?
राधिका पनि लिन्न, वेदिका पनि लिन्न।
एउटा लिनुहोस् जबरजस्ती, तपाईँलाई लिनुपर्ने बाध्यता भयो।
किन लिने?
पैसा नि यो त हाम्रो प्याटर्न दिनु पऱ्यो नि यहाँ, अन्तर्वार्तामा बसिसकेपछि दिनु पऱ्यो नि।
तपाईँले जबरजस्ती लियो भने म लिन्छु क्या। किन लिने? किन लिने?
त्यसरी भयो नि, यस्तो गरेर पाइन्छ तपाईँले?
किन लिने? दुइटै असक्षम हुन्, दुइटै फेलियर हो।
दुइटै फेलियर। ए तपाईँ मात्रै गुरु त्यसो भए, तपाईँ मात्रै सही त्यसो भए,
होइन, म ए बाबा, म सही भनेकै छैन नि बाबा,
अनि अरूलाई गलत भएपछि सही त आफू भयो नि त्यसो भए।
होइन,
तपाईँको आशय के हो त? अरू सबै
गलत हो, दुइटै गलत हो।
तपाईँ यसो सही हो त?
हो हो,
तपाईँ सही हो? छान्नुहोस् न एकजनालाई भनेको।
होइन, उनीहरू जस्तो मासिक धर्मै नमानिकन होइन म उसमा बस्दिनँ, एउटा ज्ञानै नभइकन यो ढ्याङ्ग्रो र ऊ ढ्याङ्ग्रो भन्दिनँ होइन, के अरे झाँक्रीहरूको स्वास्नी जम्मै बोक्सी हुन्छ म भन्दिनँ होइन, म भन्दिनँ, अनि म कसैको विरोध पनि गर्दिनँ।
तपाईँले छ नि, तपाईँले आफ्नो झाँक्रीहरूलाई मात्र सपोर्ट गर्नुभयो क्या, तपाईँले राम्रो व्यक्तिलाई सपोर्ट गर्नु भएन भन्ने कुरो छ कि?
कस्तो झाँक्रीहरूलाई सम्मान गर्ने? मैले त बारम्बार होइन मातालाई झाँक्रीलाई गाली पनि गरेको छु क्या। My name is Bhole Kali होइन, पाल्छन् यति ठुला ठुला के अरे लट्टाधारी होइन, के अरे पहिला छली होइन बनाउँछन् थरी थरीका बोयफ्रेन्ड भनेर त भनिरहेको छु त मैले।
त्यसो एउटा गुरु अन्तिममा छ नि, तपाईँले एउटा ऱ्याप गाउनुहोस् ल त्यसो भए।
ऱ्याप गाउँ। My name is Bhole Kali, I am a लट्टाधारी, बुढालाई छली बनाउँछु थरी थरीका बोयफ्रेन्ड नाटा।
नाठा नाठो,
My name is Bhole Kali, I am a लट्टाधारी, बुढालाई छली होइन,
तपाईँको लट्टा छैन त गुरुबा?
बुढालाई छली छन् मेरा थरी थरी।
तपाईँको लट्टै छैन, लट्टा भनेर हुन्छ?
होइन होइन, भएकाहरूलाई भने क्या,
तपाईँ ऱ्याप लेख्नुहुन्छ है, तपाईँ त अहिलेको यङ चाहिँ अलिकति ऱ्याप लेख्नेवाला त्यो पढ्नु भएछ होइन, ज्योतिष पढ्नु भएको छ होइन?
होइन होइन, ऱ्याप पनि गाइन्छ, स्याप पनि गाइन्छ होइन।
अचेलका त अचेलका होइन, धेरै के मैले थोरै भनेको छैन कि, अघि नै भनिहालेँ नि होइन। My name is के अरे, I'm a लट्टाधारी होइन, नाम के अरे थाहा छ?
के?
My name is के अरे भोला काली रे के, भोले काली रे के होइन, I'm a लट्टाधारी रे के। बुढाको आँखा चले I'm having boyfriend थरी थरी।
त्यस्तो नि भन्न पाइन्छ?
यथार्थ सत्य त्यही हो।
अन्तिममा भन्नुहोस्, कसलाई के आशीर्वाद र कसलाई के श्राप दिनुहोस् होला भन्नुहोस्।
मैले कसैलाई श्राप पनि दिँदिनँ होइन, आशीर्वाद म दिन्छु। अहिलेका जति पनि देशका सत्ताधारीहरू छन् होइन, सत्तामा पुगेका छन्, नयाँ भाइ बहिनीहरू हौ तिमीहरू होइन, नयाँ जोस छ, नयाँ जाँगर छ होइन, देश बनाऊ, सम्पूर्ण भ्रष्टाचारीहरूलाई जेल हाल होइन, यिनीहरूले विदेशमा लगेका पैसाहरू स्वदेशमा फर्काऊ होइन, त्यो भन्न चाहन्छु।
हस्, धन्यवाद गुरु, धन्यवाद।
हुनुहुन्न, हामी गर्छौँ।
दिदी, तपाईँको विवाह चाहिँ कसरी भएको थियो त? यति धेरै हेला गर्नुहुँदैन।
उहाँ चाहिँ मेरो घरमा नै गएर मलाई देखेको भरमा घरमा नै 4-5 दिनसम्म गएर होइन, म यो नलगेसम्म जाँदैन।
के खानुहुन्छ त? पैसा ल्याउनु भएको छ?
छैन, अहिले अलिअलि त्यो 8-10 हजार अघि सहयोग गर्नुभएको थियो, त्यो पनि सकिसक्यो। एक दिन खायो भने चाहिँ 4 दिन भोको बसेको छ।
ओहो, कसैबाट नै सहयोग पाउनु भयो नि?
हजुर, अहिले छैन कसै।
तपाईँ मिडियामा आउनुभयो, अब त हिजो उता आउनुभयो, आज यता आउनुभयो होइन।
हजुर।
अब तपाईँलाई त फेरि घर परिवारबाट धम्की, श्रीमानबाट धम्की सहनु भएको छैन अथवा फोन आएको छ कि छैन?
अहिले छैन, पहिला कैलाली हुँदाखेरि थियो।
हजुर।
त उहाँ गइस् भनेपछि होइन, उहाँसम्म मलाई यहाँसम्म नपुगोस् भनेर अरू धेरै चेप्नु भयो, धेरै भनौँ न भित्री किसिमले बाहिरबाट मान्छे लगाएर कोही आफन्तहरूलाई इष्टमित्रहरूलाई फोन गरेर चाहिँ त्यसरी भन्नुहुन्थ्यो। तर अहिले जब म काठमाडौँ पुगिसकेँ त्यसपछि चाहिँ अहिले आएको छैन।
अनि हिजो बेलुका कसले मुद्दा हालिदिन्छु भनेर तिमीलाई?
हिजो साँझ उहाँको गर्लफ्रेन्डले मेरो बाबालाई फोन गरेर तेरो छोरीले यसरी मेरो फोटो पब्लिक गरिदियो, अनि त्यसलाई चाहिँ म केस गर्छु भनेर चाहिँ मेरो बाबालाई चाहिँ धम्की दिएको थियो।
ओहो, उल्टै धम्की है।
एकचोटि त्यो फोटो देखाइदियो न, एकचोटि फोटो देखाइदियो त दुइटै। तिम्रो श्रीमानको पनि।
दिदीको नाम के अरे?
अब मलाई पनि थाहा छैन।
दिदी तपाईँको नाम के अरे?
सीता खत्री।
सीता खत्री है।
हजुर।
श्रीमानको नाम के अरे?
देवबहादुर मौनी।
देवबहादुर मौनी होइन?
हजुर।
दर्शकवृन्द, देवबहादुर मौनी जो सहायक हवलदार है, सहायक हवलदार जो भगौडा प्रहरी हुनुहुन्छ उहाँ आफैमा पनि, सीता खत्री जसलाई आफ्नै श्रीमतीलाई दर्शकवृन्द पीडा बनाउनु भएको छ।
उहाँको गर्लफ्रेन्ड चाहिँ उहाँ हुनुहुन्छ होइन, उहाँले चाहिँ हजुर।
ए, तपाईँको श्रीमान उहाँ नै हुनुहुन्छ? ओहो, पर स्त्रीसँग खुलियाम चुनौती दिनुभयो तपाईँलाई कि हामीलाई के गर्छस् गरेर देखा।
हजुर। हजुर, उहाँले चाहिँ दुवैजना छौँ हामी रिलेसन, विगत केही समयदेखि हामी छौँ, के गर्छस् भनेर उहाँहरूले चाहिँ भन्नुभयो।
अनि बच्चा दुईवटा छोरा कि छोरी के के हुनुहुन्छ?
दुइटै बाबु हुने।
ए, दुईवटा छोराको चाहिँ माया गर्नुहुन्न उहाँले?
सानो बाबु पेटमा छँदै 6 महिनाको थियो, त्यहाँदेखि उहाँले कोठामा आउनै छोड्नुभयो। अहिले त दुइटै हामी यसरी हामी जे गर्नु हुन सक्छौँ भनेर भन्नुहुन्थ्यो। यहाँ गाडीवाला दाइलाई दाइ बरु 2 घन्टासम्म यहीँ रोक्छु बरु होइन, यही गाडीलाई पुल गरेर लैजानु, यताउति सुख दिएको चाहिँ भनौँ जसो बिचमा चाहिँ प्यासेन्जरले हाल्नु होला भनेर म त्यसरी रिक्वेस्ट गरेर आएको।
काठमाडौँ आउन पनि तपाईँलाई डर धम्की थियो है मिडियामा?
हजुर, धेरै।
अहिले यहाँ बस्ने ठाउँ पनि छैन। अहिले हामी सबैजनासँग आह्वान गरिरहेको छौँ र एउटा टेन्ट भए पनि व्यवस्था गरिदिनु पर्यो भनेर। हेर्नु न, म आउँदाखेरि त पुरै रुझेर पछाडि कहाँ बस्छ भने अनि मैले चाहिँ उतापट्टि लिएर गएर हिँड के खाना खुवाउँछु बच्चालाई, त्यहाँ पानीमा रुझ्न हुन्न भनेर लिएर गएँ। अब यस्तो अब यो सरकारले तपाईँहरूले एउटा कुरा उठाइदिनुहोस्, यो सरकार परिवर्तनको लागि आएको सरकार, दानबहादुर कार्की परिवर्तनको पक्षमा उभिएको आइजिपी हामीले अरूभन्दा फरक पाएका छौँ। र दाइ म तपाईँलाई भन्छु, आज पनि दानबहादुर दाइलाई म साँच्चीकै परिवर्तनको आइजी भनेर भन्छु। प्रहरीकै परिवार आज प्रहरीले उल्टो कागज बनाएर तिमीले केही गर्न पाउँदैनौ भन्छ। एउटा महिला, त्यहाँमाथि पनि यिनको एज पनि धेरै भएको छैन होला मलाई लाग्छ, दुईवटा बच्चा छ, यो बच्चा बोकेर कहाँ जाने, यति चकचके बच्चाहरू छन्। अब माइती पनि सम्पन्नशाली छैन, घरबाट सासु ससुराले निकालिदिन्छ, बुढो फरार भएर बस्छ, अनि यो परिवार कसरी पाल्ने? त्यो पापीलाई समातेर ल्याउनु पर्छ कि पर्दैन, कानुनी दायरामा ल्याउनु पर्छ कि पर्दैन? उनले खुलेआम एउटा फोटो हालेको छिन्, उल्टो तँलाई म मुद्दा हाल्छु भनेर रातभरि धम्काएको छ दिदी भनेर रुँदैछिन्। भनेपछि एउटा पीडित चाहिँ पीडित भएको भाइ गर्ने, अपराधी चाहिँ भाग्ने हो त? यसकै लागि हामीले परिवर्तन गरेका हौँ? पक्कै पनि होइन होला। यो देखिसकेपछि परिवर्तनको पक्षमा आएका गृहमन्त्री सुदन गुरुङ र
सीता, दर्शक सीता खत्री, उहाँ असार 15 गते काठमाडौँ आउनुभएको आफ्नो न्यायको लागि। तपाईँ साइडमा उभिएको हजुरको श्रीमान है?
हजुर।
अनि अहिले चाहिँ उहाँसँग हुनुहुन्छ अहिले?
अब त्यो त थाहा छैन, अब ऊ घरमा छ अरे भन्नु।
तपाईँले गर्लफ्रेन्ड भन्दाखेरि त उहाँसँगै त हुनु होला होइन?
अहिले यस्तो छ, उहाँ चाहिँ अहिले आफ्नो घरमा हुनुहुन्छ। उहाँले मलाई जिपोर्कामा बोलेको, यदि मैले भने जस्तो भएन भने तेरो बुढालाई चाहिँ म बेपत्ता गराउँछु भनेर उसले चाहिँ बोलेको थियो जिपोर्का, महेन्द्रनगर जिपोर्कामा। र अहिले उहाँ बेपत्ता हुनुहुन्छ, जसरी हुन्छ अब उसलाई समातेर हुन्छ या घर फ्यामिलीको कन्ट्याक्टमा बहिनी ज्वाइँ, उहाँको बहिनी ज्वाइँ पनि हुनुहुन्छ, उहाँहरूको कन्ट्याक्टमा हुनुहुन्छ। उहाँको बहिनीको बुढा चाहिँ सहायक हवलदारै हुनुहुन्छ, उहाँले पनि धेरै प्रेसर दिनुभएको होइन।
तपाईँको विरुद्धमा सिङ्गो परिवार लागेको छ अनि तपाईँ पीडित हुनुहुन्छ, अनि समाज कस्तो त, परिवार कस्तो त भने के हो खास?
अब मेरो बाबाहरूको पुर्खौली चाहिँ बागलुङ भयो, पूर्वेको छोरी भन्ने त्यो शब्दहरू चाहिँ बार बार मैले सुनेको थिएँ।
भन्नाले जबदेखि तपाईँलाई श्रीमानले छोडेर गइसकेपछि तपाईँलाई कसले आर्थिक सहयोग होइन, अलिकति केही हेल्प गर्ने कुनै सासू ससुराबाट भयो या छिमेकीबाट भयो कि भएन तपाईँलाई?
कसैबाट भएन, झन् उल्टा जाँदाखेरि पिट्न आउने, फोन गऱ्यो भने गाली गर्नु।
कसले पिट्न आउने तपाईँलाई?
सासूहरू।
सासूहरू आइराख्ने तपाईँ बसेको कोठामा?
कोठामा नआउने, प्रशासनमा अब कोठामा चाहिँ काँचे खोजी गरेर त्यसलाई चाहिँ अब त्यहाँबाट नि लखेट्नुपर्छ जस्तो कुराहरू सुनाउनुहुन्थ्यो। अनि पछि चाहिँ प्रशासनमा मलाई चाहिँ यस्तो छ, आर्थिक, सामाजिक होइन, मानसिक, शारीरिक टर्चर भयो भनेर मैले प्रशासनलाई भन्दाखेरि उहाँले झिकाउनु।
प्रहरीकोमा जानुभयो तपाईँ?
हजुर।
आफ्नो दुःख व्यथा लिएर पुलिस प्रहरीकोमा जानुभयो, अनि त्यसपछि प्रहरीकोमा गएपछि अनि के भयो भन्ने, जुन एउटा भनौँ न श्रीमान र गैर स्त्रीको चाहिँ पीडा जब तपाईँले बोक्नु पर्यो, सामना गर्नु पर्यो, त्यसपछि तपाईँलाई कस्तो लाग्यो? अब म यो बच्चाहरूलाई कसरी पालन पोषण गर्ने,